मध्यपश्चिमको प्रान्तीय राजधानी सुर्खेत हुनुपर्ने मागमा समर्थन गर्दै जाजरकोटवासीले गरेको अनिश्चितकालीन बन्दका कारण जिल्लाको जनजीवन कष्टकर बन्दै गएको हो। 6 नम्बर प्रदेश सीमाङ्कनका विरुद्ध एक सातादेखिको जारी बन्दले जिल्लाभर दैनिक उपयोग्य वस्तुको हाहाकार भएको छ भने दैनिक 1 करोड बढी व्यापार घाटा बेहोर्नु परेको छ। लगातारको बन्दका कारण जिल्लामा दाल, चामल, नुन, तेल, चिनी, ग्यास लगायतका दैनिक उपयोग्य वस्तुहरूको अभाव समेत भएको छ।
प्रदेश मध्यपश्चिम प्रदेश घोषणा गर भन्ने जुन आन्दोलन आज हामी सातौँ दिन एक सप्ताह चाहिँ हामीले पुरा गरेका छौँ र यो यति बेलासम्म करिब दैनिक 1 करोड बराबरको व्यवसायमा चाहिँ घाटा पर्ने गरेको छ र सामानहरू विशेष गरेर यो हामी तराईबाट बाँके बर्दियाबाट पनि सामानहरू ल्याउने भयो भने धेरै जिल्लाहरू बन्द भएको छ र त्यसले गर्दा सामानहरू पनि आयात गर्न गाह्रो भएको छ र जनजीवन अलिक प्रभावित पनि भएको छ र त्यसले गर्दा अब
जिल्ला बाहिरबाट दैनिक उपयोग्य वस्तुको आपूर्ति ठप्प भएको छ भने मौजदात रहेको वस्तु सकिएको छ। तर लामो समयको बन्दका कारण उपयोग्य वस्तुको अभाव भए पनि माग पूरा नभएसम्म आन्दोलन नरोकिने सरोकारवालाको भनाइ छ।
हामी यो आन्दोलन पनि अब मागहरू पुरा नहुँदासम्म अब निरन्तर रूपले गर्ने भन्ने निर्णय भएको कारणले गर्दाखेरि।
बन्दका कारण यातायातका सेवा ठप्प हुँदा एक जिल्लाबाट अर्को जिल्लामा जान समेत समस्या परेको छ। लामो बन्दले बिरामीहरू अस्पतालसम्म पुग्न समस्या हुनुका साथै सरकारी कार्यालयहरू समेत सुनसान छन्। तर पनि माग सम्बोधन गर्नेतर्फ कुनै कदम नचालेको भन्दै सरकार र प्रमुख दलप्रति आन्दोलनकारी आक्रोशित छन्। उनीहरूले मध्यपश्चिम प्रदेश बनाउन नसके भेरी कर्णाली स्वायत्त प्रदेश बनाउन अर्को विकल्प समेत खुल्ला गरेका छन्। मध्यपश्चिम प्रदेशको माग सुरु भएको आन्दोलनको नेतृत्व पछिल्लो समय राजनैतिक दलले सम्हालेका छन्। उता अखण्ड मध्यपश्चिमको माग गर्दै बन्द रहेका जिल्लाका शिक्षण संस्था भने सोमबारबाट सुरु भएका छन्। लगातारको बन्दका कारण पठन पाठनमा बाधा पुगेको भन्दै अभिभावकले बन्द खुलाउन दलहरूसँग आग्रह गरेपछि जाजरकोटमा बन्द जारी रहे पनि विद्यालय खोल्ने निर्णय गरिएको हो। बन्दका कारण गत एक हप्तादेखि जिल्लाका 450 सरकारी विद्यालय र 7 निजी विद्यालयका 80,000 विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको थियो। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।